होल युनिटको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू समक्ष हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यहाँहरूलाई अवगत नै छ होला, यस क्वेस्ट मोडल कलेजले आफ्नो स्थापना कालदेखि नै क्लास 11मा, कक्षा 11मा अध्ययनरत विद्यार्थीहरूलाई स्वागत कार्यक्रम गर्दै आइरहेको छ र त्यही परम्परालाई हामीले निरन्तरता दिँदै आज तीजको विशेष अवसर पारेर हामीले यो सानो कार्यक्रमको साथ तपाईहरूलाई स्वागत गर्ने निर्णय गरेका छौँ। आसन ग्रहण गरिदिनु हुन श्री सत्यसाई स्वर्णिम टोल विकास संस्थाका अध्यक्ष आदरणीय श्री परशुराम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी समितिका अध्यक्ष आदरणीय श्री निराजन खनालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिकै रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन प्यारागन उमावि शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री रमाकान्त पौडेलजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। क्याम्पस प्रमुख आदरणीय श्री जगदीश चन्द्र शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यस प्यारागन उच्च माविका सहायक प्राचार्य तथा विभिन्न मिडिया कभरेज गर्नुहुने पत्रकार श्री महेश पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन यस क्वेस्ट मोडल कलेजमै अध्यापन गराउनुहुने आदरणीय गुरु रामचन्द्र आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पुस्तकालय सहयोगी श्री ओम प्रसाद अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्पूर्ण गुरुहरू एवं मेरा साथीहरू आफ्नो आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस श्री सत्यसाई स्वर्णिम टोल विकास संस्थाका आदरणीय बुवा नन्दलाल अम्गाईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो सम्पूर्ण विद्यार्थी मित्रहरू एवं गुरुवर्गहरू आफ्नो आफ्नो ठाउँमा उठेर छातीमा हात राखिदिएर छोराको सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि।
All of you, respected chairperson of the program of today, special guests, respected principal, my colleagues, and all the students, dearest students. Today, I'm very glad to deliver a short welcome speech here. Actually, it has been a tradition for the college that every year we have been conducting such a program so as to welcome the newcomers or the SLC graduates and to warm up them as well. What I have been watching here in the college is the spirit of the students, really the organizer, to whom I cannot resist thanking for the very program, that the spirit they have shown towards the accomplishment of the program is very praiseworthy. In the days to come, I'd like to hope the same kind of work to be done by the organizer groups. Thank you very much. And today, I hope the program will be very successful. The students will get the chance to show their hidden talent here for singing, dancing, in order to complete their cultural program today. I think the program will not be boring, will not be monotonous and tedious. All the students will be exuberantly showing their hidden talent here, and then the program will be the full of excitement and entertainment. Thank you for the grand success of the program. Thank you all of you. Thank you very much.
धन्यवाद सरलाई आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। यसै गरी शान्त पौडेलजीलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू भाइ, विद्यार्थी भाइ र यस विद्यालयका प्राचार्यज्यू, शिक्षक शिक्षिकाज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई मेरो नमस्कार। तपाईहरुको अहिलेको अवस्था भनेको म मात्रै हो, अरू कोही पनि होइन भन्ने अवस्था हो। म बाहेक अरू कोही छैन भन्ने अवस्था हो तपाईहरुको। त्यो दिन हामीलाई पनि आएको थियो। वास्तवमा त्यो सत्य चाहिँ होइन, धेरै कुरा बाँकी रहेछ। अघि म यहाँबाट ढोकाबाट छिर्दै गर्दाखेरिमा एकजना भाइले मिठो शब्द बोल्नुभयो, त्यो उहाँलाई म अहिले किटान गर्दिनँ, त्यो उहाँले नै चाहिँ आफै सम्झनुहुन्छ। वास्तवमा म के भन्न चाहन्छु भने तपाईहरुलाई अहिले 12ले आउँदै गरेका 11मा पढ्ने भाइहरूलाई स्वागत र सहकार्य गर्न खोज्नु भएको हो, त्यसको लागि धन्यवाद। यो विद्यालयले योभन्दा पहिलादेखि गर्दै आएको छ र एउटा राम्रो असल विद्यार्थी बन्नुहोस्, असल छोरो बन्नुहोस्, असल नागरिक बन्नुहोस्। तपाईहरुले धेरै जुनी बदल्न पर्ने हुन्छ। यो समाजलाई भोलि परिवर्तन गर्ने वा चाहिँ जिम्मेवारी लिने तपाईहरुले नै हो। तपाईहरुको दिनमा आइपुग्दाखेरिमा अहिले विभिन्न ठाउँको भाइहरू हुनुहुन्छ यहाँ, सायद अब चाहिँ दुईटा तिनटा नगरपालिकाभित्रको होला, त्योभन्दा अन्तको त होइन। अनि ती सबै मिलेर तपाईँको गाउँ नगर चाहिने क्षेत्र सबै चाहिने जिल्ला भोलि आफैले चलाउन पर्ने हुन्छ। त्यस भएको हुनाले असल नागरिक बन्नुहोस्। तपाईँ असल विद्यार्थी बन्दा यहाँ यो विद्याको मन्दिर सरस्वती माता आसीन घर जाँदा बुवा आमा आउनुहुन्छ, समाजमा चाहिने दाजुभाइहरू हाँस्छन् र खुसी हुन्छन् तपाईँहरू राम्रो असल बन्दा। चेलीबेटीहरूले पनि धेरै चाहिने जुनी बदल्न पर्ने हुन्छ। एउटा राम्रो छोरी बन्नुहोस्, राम्रो विद्यार्थी बन्नुहोस्, राम्रो एउटा नागरिक बन्नुहोस्। मेरो शुभकामना यही हो। यति।
धन्यवाद। त वास्तवमा हामी कन्जुसाइ गरिराखेका छौँ। मैले कार्यक्रममा किन अगाडि सानो स्तुति कक्षा 11 मा पढ्ने भाइ बहिनीहरूलाई स्वागत गर्ने र तीज विशेष कार्यक्रम सञ्चालन गर्ने कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरूलाई त्यो मौका प्रदान गर्ने गरेको छ। र यो इतिहास आज फेरि यहाँनिर जोडिराखेको छ। यो इतिहासलाई एउटा भव्य रूपमा सफल पार्नका लागि विशेष गरी म कक्षा 12 का भाइ बहिनीहरूलाई अत्यन्तै अनुशासित र सभ्य ढङ्गबाट आफूलाई समाहित गर्नका लागि यो कार्यक्रम अवधिभर आफू स्वस्फूर्त रूपमा परिचालित हुनका लागि म हार्दिक निर्देशन दिन चाहन्छु, आग्रह गर्न चाहन्छु। र कक्षा 11 मा पढ्ने भाइ बहिनीहरूलाई स्वागत गर्दै गर्दा स्वागतका थुङ्गाहरू कलेजको तर्फबाट हामीले बारम्बार अर्पण गरिराखेका छौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई पूर्व चितवनकै सबैभन्दा ठुलो शैक्षिक धरोहरमा पाइला टेक्न पाएकोमा अत्यन्तै गौरवका साथ वेस्ट मोडल कलेजको विद्यार्थी हुँ भनेर समाजमा हिँड्दै गर्दा भोलि कलेजको एउटा छापलाई समाजमा समेट्नका लागि विद्यार्थीहरूले आफ्नो तर्फबाट पनि योगदान पुर्याउनेछन् भन्ने हाम्रो साधुवाद छ, हार्दिक अभिलाषा छ। र म यतिखेर धेरै कुरा नजोडिकन विद्यार्थीहरू साङ्गीतिक माहौलका लागि उत्प्रेरित भएको मैले महसुस गरिराखेको छु। तथापि केही कुराहरू मैले जोड्नुपर्ने हुन्छ। आज हामी यो कार्यक्रम जोड्दै गर्दा नेपाली नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा जोडिराखेका छौँ। र यो हरितालिका तीज मनाइरहँदा हामीले नारीहरूप्रति गर्ने सम्मानको शब्दहरू पनि हामीलाई याद हुनुपर्दछ। हामी चाडबाड मनाउँदै गर्दा जुन पर्वको रूपमा हामी जोडिराखेका छौँ, रमाइराखेका छौँ, हर्षित भइराखेका छौँ, तर त्यो सन्दर्भलाई बिर्सिएर हामी कता कता भुलिराखेका छौँ, आफ्नो परम्परा संस्कृति र रीतिरिवाजलाई कतातिर पन्छाइराखेका छौँ र त्योबाट कति टाढा गएर आफ्ना कार्यक्रमहरूलाई पस्किराखेका छौँ भन्ने कुराहरूमा विद्यार्थी भाइ बहिनीहरू सचेत हुन जरुरी छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनिएको छ शास्त्रमा। जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू पनि रमाउने गर्दछन् र त्यहाँ देवताहरूको पनि वास हुने गर्दछ भनिएको छ। तसर्थ नारीहरूको यो महान महान पर्व नेपालको इतिहासमा, नेपालको संस्कृतिमा विश्वलाई एउटा पाठ दिने खालको छ। जहाँ जहाँ नारीहरूको कदर हुन्छ, किनभने नारी भनेको जीवित देवताको रूपमा हामीले महसुस गर्दछौँ। यदि कसैलाई भगवानप्रति आस्था छ भने नारीलाई हामी जीवित देवताको रूपमा ग्रहण गर्दछौँ। त्यस्तो खालको भावनाले घरमा आमा, दिदी बहिनीहरू र सहपाठीहरू सबैलाई सबैलाई सम्मान गर्ने बानीको विकास गर्नुपर्दछ। र विद्यार्थीहरूलाई मेरो अनुरोध के छ भने हामी सकारात्मक ढङ्गले हरेक कुरालाई विश्लेषण गर्दछौँ। एउटा सानो कथा सुनाउन चाहन्छु अकबर बिरबलको। अकबर बिरबलको नाम सुनेका छौ? अकबर राजा छन्, बिरबल मन्त्री छन्। म एकदम छोटोमा भनिहालेँ। एक दिन अकबर राजा बिरबल मन्त्री र केही सेनागणहरूको साथमा जङ्गलमा शिकार खेल्न जान्छन्। जाँदा जाँदै अकबरले जसै हतियार चलाउँछन् उनको औँला काटिन्छ, एउटा औँला छिन्दछ। त त्यसपछि बिरबललाई भन्छन् राजाले, बिरबल तुरन्तै औषधि उपचार गर्नु पर्यो, मेरो औँला काटियो। बिरबल के भन्छन् हाँसेर, जे भयो राजा ठिकै भयो, औँला काटियो हजुरको राम्रै भयो। त अकबरलाई एकदम रिस उठ्छ, मेरो औँला काटिएछ मन्त्री ठिक भयो भन्दैछ। अनि अकबर के भन्छन् भने तुरन्तै सेनापतिलाई बोलाएर यसलाई फाँसी दिनु, आज रातभर उल्टाएर राख्नु, उल्टाएर झुन्ड्याएर राख्नु र भोलिपल्ट बिहान सूर्योदय अगाडि नै फाँसी दिनु भनेर अकबरले सन्देश दिन्छन्, आग्रह गर्दछन् र पनिसमेन्टको सजाय सुनाउँदछन्। सजाय त्यो घोषणा हुँदछ त्यहाँनिर, आदेश दिन्छन् त्यस्तो प्रकारको। त्यसपछि बिरबललाई सबै सेनापतिहरू मिलेर राजदरबार फर्काइन्छ, जहाँनिर मृत्युदण्ड दिने ठाउँ छ त्यहाँ लगेर बिरबललाई झुन्ड्याइन्छ भने अकबर एक्लै शिकार खेल्न अगाडि जान्छन्। जाँदा जाँदा एउटा अन्धकार भएको जङ्गलको प्रवेशमा पुग्दछन्, त्यस्तो ठाउँमा पुग्दछन् जहाँ बाटो पनि भुल्दछन् उनले। त्यहाँ केही जङ्गली मानिसहरू छन्, अहिले पनि दक्षिण अफ्रिकामा कतिपय मानिसहरू जङ्गलमा बस्ने गर्दछन्, त्यस्ता आदिवासी मानिसहरू त्यहाँ छन्। र ती मानिसहरू आफ्नै भाषामा अकबरलाई हेरेका छन्, सबै नाचेका छन्, रमाएका छन्, उफ्रेका छन्। र अकबरलाई अब खाने तयारी भएको छ। खानु अगाडि उनीहरूले त्यहाँको आफ्नो भगवानलाई बलि दिने गर्दा रहेछन्। अब अकबरलाई बलि दिनको लागि एकदम तयार पारियो। त्यहाँको मुखियाले हतियार उठाउँदैछ, हतियार जसै उठाउँदैछ यसो हेरेको अकबरको एउटा औँलै छैन। त्यस्तो खोटी वस्तु अब भगवानलाई चढ्दैन भनेर उनीहरू खासुस खासुस गरेर अकबरलाई फिर्ता पठाइदिन्छन्। तेरो त औँला रहन्छ, हाम्रो भगवानलाई चढेन, हाम्रो भगवानलाई चढेन भने तँलाई हामी खाँदैनौँ, तँ जा, तेरो मुक्ति भयो। अकबरलाई लाग्छ हिजो बिरबलले भनेको कुरा, ओहो बिरबल त कति दूरदर्शी रहेछन्, उनले त साँच्चै ठिकै भयो औँला काटिएको भनेको कुरा त राम्रो रहेछ, आज यो औँला नकाटेको भए मेरो ज्यान यहीँ जानेवाला थियो, मेरो यो इहलीला, मेरो यो धराधाममा आएको ज्यान चाहिँ यहीँ सिद्धिनेवाला थियो भन्ने खालको भावले ऊ तुरन्तै अब बिरबललाई भेट्नुपर्छ, मैले बिरबललाई फाँसीबाट जोगाउनुपर्छ भनेर हतार हतार दरबार जान्छ। दरबार जाँदाखेरि बिरबललाई फाँसीको तयारी भइराखेको हुन्छ। अनि ठ्याक्कै त्यही बेलामा अकबर उपस्थित भएर पख पख बिरबललाई फाँसी नदेऊ, म आइपुगेँ, राजा हिजो फाँसी देऊ भनेर पठाएको, आज नदेऊ भन्दैछन्। सबैजना अचम्मित।